छ। र विशेष गरेर आजको सभामा सङ्गतिको समयलाई थाहा गर्दै विशेष गरेर सिक्किमदेखि प्रभुका प्रियजनहरू हामीसँग भारपा मण्डलीलाई वास्ता गर्दै सङ्गतिमा पाल्नुभएको हुनुहुन्छ। हामी प्रभुलाई धन्यवाद भन्छौँ र समग्रमा मण्डली परिवारजन यहाँ सबैजनालाई ख्रीष्ट अभिवादनसँगै येशू ख्रीष्टको नाममा जय मसीह। प्रभुलाई धन्यवाद भएको होस्। र हामी केही कोरस गाएर हामी सङ्गतिलाई हामी अगाडि बढाउनेछौँ। यद्यपि आजको सभाको सञ्चालकको मलाई थाहा भएन, म नमी डाँडातिर भएको कारणले गर्दाखेरि, र पनि हामी केही कोरसहरू गाउँदै सभालाई अगाडि बढाउनेछौँ। सूर्य उदयदेखि।
सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनु नामलाई धन्यको हो अहिलेदेखि सदा सर्वदा। सूर्योदयदेखि सूर्यास्तसम्म प्रभुको प्रशंसा हुनुपर्छ।
हामीलाई थाहा भएकै कुरा अनि हामीले सधैँ महसुस गरिरहनु पर्ने कुरा यो चाहिँ के हो भनेदेखिलाई सिक्किमबाट हाम्रो प्रभुका प्रियजनहरू नेपालको एउटा वास्ता गरेर नेपाली आत्माहरूको फिक्री गर्नुहुँदै नेपाललाई एउटा धारा पानीसारा बनाएर आफ्नो काम व्यस्तता आफ्नो सबै कुराहरूलाई भुलेर यसरी सेवकाईमा यहाँ दिन लागि लाग्नु भएको छ। अनि यो साह्रै बहुमूल्य कुरा हो। अनि हामीले त अब गर्न सकेनौँ नै, तर उहाँहरूले जसरी गरिराख्नु भएको छ, प्रभुको प्रेम हाम्रो जातिलाई देखाइराख्नु भएको छ, यो अति नै आदरणीय छ। विशेष गरेर उहाँहरूको विशेष आजको उपस्थितिको लागि विशेष गरेर हामी सम्पूर्ण मण्डली परिवारजन मिलेर हार्दिकताका साथ हामी स्वागत जनाउन सक्छौँ। तालीका साथ हामी उहाँलाई स्वागत जनाउन सक्छौँ। प्रभुलाई धन्यवाद भएको होस्। र विशेष गरेर पहिलोपल्ट सायद हामी सबैजनालाई हामी चिन्छौँ, तीमध्ये पाल्नुभएका हाम्रो अतिथिगणहरूमध्येमा फर्स्ट अफ अल पहिलोपल्ट आज हामीसँग भारपा मण्डली परिवारसँग सङ्गतिमा जोड्नुभएका प्रभुको प्रिय जन आदरणीय सर, विशेष गरी नियाङ चर्च सिक्किमबाट हुनुहुन्छ, चर्च प्रेसिडेन्ट पूर्ण राईज्यू, विशेष आदरणीय सरलाई विशेष गरी हामी तालीको साथमा फेरि पनि पुनः हामी स्वागत जनाउनेछौँ। प्रभुलाई धन्यवाद भएको होस्। हुन्छ, यो परिचयको क्रमलाई म यहाँ राख्दै विशेष गरेर फेरि पनि हामी केही भजन गाएर सङ्गतिको समयलाई पूर्णता दिनेछौँ। हुन्छ, हामी भजन नम्बर 8 गाउँदै अगाडि बढौँ।
विचार्छु तपाईँको अचम्मको जो सृष्टि गर्नुभयो। हेर्छु तारा, सुन्छु गर्जन डरलाग्दो, प्रखर सावन संसारमा तपाईँको।
कति महान। प्रशंसा होइरहोस् ईश्वरको, कति महान, कति महान। पहाड पर्वत जङ्गलमा जब घुम्छु, विनम्र साथ उनलाई उहाँ पुज्नेछु। महान ईश्वरको गर्छु प्रशंसा। प्रशंसा होइरहोस् ईश्वरको, कति महान।
एउटा भजनलाई गाएर प्रभुलाई महिमा दिएका छौँ। त्यतिखेर हामी फेरि पनि दोस्रो भजन हामी गाउनेछौँ। हामी 902 नम्बर भजनलाई गाएर प्रभुलाई फेरि पनि हामी महिमा दिनेछौँ।
902।
209, सरी, सरी।
सुधार्नलाई येशू कहाँ गयो के? ख्रीष्टको रगतले शुद्ध भयो के? पुरा भरोसा येशूमा राख्छौ के? ख्रीष्टको रगतले शुद्ध भयो के? तिमी शुद्ध भयो के? त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के? येशूको त्यो अनमोल रगतले। किन तिमी येशू साथ हिँड्छौ के? उनको रगतले शुद्ध भयो के? येशूको आनन्द तिमीले पायौ के? ख्रीष्टको रगतले शुद्ध भएर तिमी शुद्ध भयो के? त्राणकर्ता येशूको रगतले तिम्रो मन साँच्चै निष्कलङ्क भयो के? येशूको त्यो अनमोल रगतले। ख्रीष्ट आउँदा तिम्रो लुगा साफको लागि ख्रीष्टको।
बाइबल शास्त्रले हामीलाई यो कुरा बताउँदछ। सो अनुरूप हामीले भजन गाएर प्रभुलाई महिमा दिएका छौँ र यो भजन गानको समयलाई म यहाँ राख्दै यतिखेर बाइबल पाठको समयतर्फ हामी अगाडि बढ्नेछौँ। यतिखेर हामी भजन सङ्ग्रह 23 अध्यायलाई हामी सबैजना मिलेर पाठ गर्नेछौँ। छ भजनको पुस्तक 23 को 1 देखि 6 पदसम्म छ र म फर्स्ट अफ अल एक पदलाई म पाठ गर्नेछु अनि आमा पक्षहरूबाट अर्थात् बाबु पक्षबाट पनि दुईवटा पदलाई पाठ गरौँ र आमा पक्षबाट दुईवटा गर्दाखेरि कसरी मिलाएर है गरौँ न। म फर्स्ट एउटा, त्यस पश्चात बाबु पक्षबाट दुईवटा गरौँ अनि आमा र आमाबाट गरौँ। अन्तिम चाहिँ हामी सबैजना मिलेर गरौँ है। त्यसो गर्दाखेरि ठिकै हुन्छ होला। होइन, आमा पक्षबाट दुईवटा, बाबु पक्षबाट दुईवटा, म एउटा है।
जीवनको विषय लिएर, परिवारको विषय लिएर, भविष्यको विषय लिएर त्यत्रो ठुलो चिन्ता गरिबस्नुपर्ने एउटा आवश्यकता चाहिँ होइन भन्ने खाल होइन प्रभुको वचनबाट हामीलाई थाहा गराउँछ। प्रभुलाई धन्यवाद भएको होस्। यो बाइबल पाठको समयलाई म यहाँ अन्त गर्दछु र विशेष गरेर हामी त्यतिखेर छोटो समय एउटा भजन गाउँदै प्रभुलाई हामी महिमा दिनतर्फ हामी